नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
भूकम्पीय जोखिम न्यूनीकरणका लागि तयारी गर्नुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 10वटा सवारी नियन्त्रणमा, 38 जना फरार प्रतिवादी पक्राउ।
सल्यानमा बाघको आक्रमणबाट फेरि एकजनाको ज्यान गयो। बाघको आतंक बढ्न थालेपछि जनता त्रसित। धेरै प्रयास गरे पनि बाघ नियन्त्रणमा लिन नसकिएको बाँके राष्ट्रिय निकुञ्जको भनाई।
एकदमै गम्भीरता साथ लिएको छ र यसलाई चाहिँ नियन्त्रण गर्नुको लागि हामी एकदमै सिरियस छौँ। अब दुईटा दुईटा टिम चाहिँ एकदम डार्ट टिम चाहिँ त्यहाँ बसिराखेको छ। त्यो डार्ट रेन्जमा पनि आइदिएको छैन। कि गोली हान्न पायो भने हुन्थ्यो, मार्न पायो भने हुन्थ्यो, हावालाई हान्न पनि सकिएको छैन।
राष्ट्रिय सभा निर्वाचन अन्तर्गत उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान। समानुपातिक सूचीबाट 175 जनाको नाम फिर्ता। 1.5 वर्ष अघि त्रिशुलीमा हराएका दुईवटा बस मध्ये एउटा बस भेटिएको पुष्टि।
र विदेश खबरमा इरानमा हिंसात्मक विरोधमा ज्यान गुमाउनेको संख्या 646 पुग्यो। प्रतिबन्ध केही खुकुलो। खेलखबरमा अस्ट्रेलियन महिला क्रिकेट टोलीकी कप्तान एलिसा हेलीद्वारा सन्यासको घोषणा।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूकम्पबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि नवीनतम प्रविधि, सिप र पूर्व तयारी अनिवार्य आवश्यक रहेको बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र न्यू होराइजन स्कुल बुटवलको सहकार्यमा आयोजित भूकम्प विज्ञान तथा भूकम्प सुरक्षा सम्बन्धी प्रवर्धनात्मक कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले पूर्व तयारी र सतर्कता सधैँ चुस्त राख्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले भविष्यमा क्षति दोहोरिन नदिन सरकार पूर्व सतर्कता र तयारीमा संवेदनशील रूपमा काम गरिरहेको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका करिब 35वटा विद्यालयका 4000 विद्यार्थी र शिक्षकहरूको सहभागिता रहेको छ। नास्टका प्रविधि संकाय प्रमुख डाक्टर सुरेश कुमार ढुङ्गेलले नेपाल भूकम्पीय जोखिमयुक्त मुलुक भएकाले विद्यालय तहदेखि नै वैज्ञानिक जानकारी र व्यावहारिक तयारी आवश्यक रहेको बताउनुभयो। यस्ता प्रवर्धनात्मक कार्यक्रम प्रभावकारी हुने उहाँको भनाइ छ। भूकम्पीय जोखिम न्यूनीकरणका लागि दीर्घकालीन रणनीति आवश्यक रहेको उल्लेख गर्दै उहाँले यस्ता प्रशिक्षणले विद्यार्थी र शिक्षकलाई वैज्ञानिक बुझाइ विकास गर्ने र आपतकालीन अवस्थामा सही निर्णय लिन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
दाङमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 10वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पुस 20 देखि 29 गतेसम्म दाङका विभिन्न स्थानमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेको 9वटा ट्र्याक्टर र 1वटा जेसीबी नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार अवैध उत्खनन भइरहेको अवस्थामा सवारी साधनहरू नियन्त्रणमा लिई सम्बन्धित निकायमा बुझाएर 5,52,427 रूपैयाँ जरिवाना समेत गरिएको छ। जरिवाना तिराएपछि उक्त सवारी साधनहरू सम्बन्धित व्यक्तिहरूको जिम्मा समेत लगाइएको प्रहरीको भनाइ छ।
भारतको हिमाचलमा ग्यास सिलिन्डर पड्किँदा 9 जना नेपालीको ज्यान गएको छ।
हिमाचलको सोलन जिल्ला अर्कीमा ग्यास सिलिन्डर विस्फोट भएपछि आगलागीमा परी सल्यानको सिद्धकुमार गाउँपालिका 2 का 9 जना नेपालीको ज्यान गएको सिद्धकुमार गाउँपालिकाका सूचना अधिकारी भीमलाल भण्डारीले जानकारी दिनुभएको छ। मृतकहरू स्थानीय धनबहादुर र काशीराम विकका परिवार रहेको उहाँले बताउनुभयो। भण्डारीका अनुसार 33 वर्षीय धनबहादुर विक, उहाँकी श्रीमती 32 वर्षीय कविता विक, छोरी 16 वर्षीय राधा विक, छोरी 10 वर्षीय राधा विक र रेणुका विक, छोरी 16 वर्षीय राधा विक, 10 वर्षीय रेणुका विक र छोरा राजन विकको ज्यान गएको हो। यसैगरी 47 वर्षीय काशीराम सहित उहाँकी श्रीमती 32 वर्षीय टीका विक, छोरी 12 वर्षीय अनु विक र छोरा 7 वर्षीय किरण विकको ज्यान गएको बताइएको छ। ओडाका दुई परिवारका 9 जना सदस्यको ज्यान गएपछि सिद्धकुमार गाउँपालिका 2 नम्बर वडा शोकमा डुबेको वडा अध्यक्ष मेघराज बुढाथोकीले बताउनु भएको छ। साथै ज्यान गएका परिवारको शव ल्याउन आवश्यक सम्पूर्ण खर्च पालिकाले नै बेहोर्ने र कागजक्रिया खर्चको पनि व्यवस्था पालिकाले गर्ने निर्णय गरेको छ। भारतीय सञ्चार माध्यमले हिजो राति ग्यास सिलिन्डर पड्किएर आगलागी भएको जनाएका छन्। आगलागीबाट 15वटा भन्दा धेरै पसलमा समेत क्षति पुगेको बताइएको छ।
सड़क पूर्वाधार विकास कार्यालय दाङले कार्यान्वयन गर्ने चालु आर्थिक वर्षका 222 आयोजना मध्ये धेरैको ठेक्का अझै खुलेको छैन। 98 ठेक्का मात्रै हालसम्म खुलाइएको कार्यालय प्रमुख नरेन्द्र केसी खड्काले जानकारी दिनुभएको छ। उहाँले 60-70 ठेक्का पुसभित्रै निकाल्ने तयारी भएको जानकारी दिँदै त्यसपछि अन्य ठेक्का निकाल्ने तयारी भइरहेको बताउनुभयो। सड़क पूर्वाधार विकास कार्यालयमा यस वर्ष 4.5 लाख रुपियाँसम्मका पनि आयोजना रहेका छन्। 5 लाख भन्दा माथि 10 लाखसम्मका र 10 लाखदेखि 20 लाखसम्मका पनि धेरै आयोजनाहरू रहेका छन्। साना आयोजना धेरै भएकाले पनि लगत इस्टिमेट तयार पार्न समय लाग्ने अवस्था रहेको पूर्वाधार विकास कार्यालय दाङका प्रमुख खड्काको भनाइ छ। जेठ 15 गते संसदमा बजेट प्रस्तुत भएर असाढ मसान्त अगावै बजेट पास भए पनि आयोजनाको डीपीआर तयार गर्ने, ठेक्काका लागि तयारी गर्ने लगायतका काममा सधैँ ढिलाइ हुँदै आएको छ। यस वर्ष पनि त्यस्तै अवस्था देखिएको छ। यस्तै प्रवृत्तिले असारे विकासलाई बढुवा दिने देखिएको छ।
सल्यानमा बाघको आक्रमणबाट फेरि एकजनाको ज्यान गएको छ। जिल्लाको कालीमाटी गाउँपालिका 6 हात्ती ढुङ्गाका 65 वर्षीय चन्द्र बहादुर खप्तडीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। सोमबार दिउँसो घरदेखि करिब 300 मिटर टाढा घट्टमा पिठो पिस्न गएका खप्तडी घर नफर्किएपछि बाघले आक्रमण गरेको हुन सक्ने भन्दै आज स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरी, स्थानीय र बाँके राष्ट्रिय निकुञ्ज सुरक्षार्थ पोस्टबाट खटिएको संयुक्त टोलीले खोजी गर्ने क्रममा आज दिउँसो आधा शरीर बाघले खाएको अवस्थामा शव फेला परेको हो। बाँके राष्ट्रिय निकुञ्जबाट आएको बाघले यही पुस 25 गते कालीमाटी गाउँपालिका 7 पर्सेनीकी 42 वर्षीय धनसरी राउतलाई पनि आक्रमण गरेको थियो। बाघको आक्रमणबाट उहाँको घटनास्थलमै ज्यान गएको थियो। यसरी एक हप्ता नबित्दै सल्यानको एउटै पालिकाभित्र दुईजनालाई बाघले आक्रमण गर्दा दुवैजनाको ज्यान गएको छ। यसरी बाघले मानिसलाई आक्रमण गर्ने क्रम बढ्दै गएपछि बाँके राष्ट्रिय निकुञ्जले यसलाई कसरी लिएको छ भनेर हामीले बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कडेललाई सोधेका छौं।
एकदमै गम्भीरता साथ लिएको छ। अब यसलाई यो समस्या ठुलो समस्या विकरालै भयो, यसलाई चाहिँ हामीले कसरी समाधान गर्न सकिन्छ भने हामीले एकचोटि अस्ति मात्रै बाँके र बर्दियाको सम्पूर्ण पहिला त यहाँ बाँकेमा भयो, त्यसपछि गएर बर्दियामा भयो, बर्दियाको त्यो सुर्खेतको एरियामा खाइदियो एउटा महिलालाई। हो त्यही बाघ बर्दियाकै बाघले गएर फेरि सल्यानमा आयो, सल्यानमा आएर हाम्रो दुईजना मान्छे मार्यो कि त्यही बाघ एउटै बाघ हो। यता बाँकेतिरको यता चाहिँ सौरीतिरको बाघले होइन कि जुन चाहिँ बर्दियामा पहिलो दिन खायो त्यो एउटा 42 वर्षीय हाम्रो के सारू भन्ने महिलालाई त्यही बाघले चाहिँ हजुरको उतापट्टि सल्यानतिर सरेर अस्ति एकजना एउटा चाहिँ राहुल भन्ने महिलालाई खायो 57 वर्षीय, अनि अहिले फेरि हजुरको 70 वर्ष कि कति वर्षको हाम्रो एकजना बुढालाई खायो। अब हेर्नुहोस् त, अब यस्तो यो चाहिँ बाघ चाहिँ एकदमै बौला जस्तै देखियो, यो त कहिले कहाँ कहिले कहाँ कहिले कहाँ उत्तिखेर पुगेको छ। एकदमै यो ठुलो चाहिँ टेन्सनको विषय भयो। एउटा चाहिँ हाम्रो एरियामा खायो, एउटा डिभिजन वन कार्यालयको एरिया सल्यानमा खायो। अहिले चाहिँ अब जे जेसुकै भए पनि यो त बाघ चाहिँ एउटै हो र यसलाई चाहिँ नियन्त्रण गर्नुको लागि हामी एकदमै सिरियस छौँ। अब दुईटा दुईटा टिम चाहिँ एकदम डार्ट टिम चाहिँ त्यहाँ बसिराखेको छ। त्यो डार्ट रेन्जमा पनि आइदिएको छैन। डार्ट हान्न खोज्दाखेरि हामीले डार्ट कहिले कहिले पुग्दैन क्या, दूरीभन्दा टाढा बसिदिएको छ। अब हानेर मात्रै केही काम पनि छैन, कहिले हावालाई हान्न पनि सकिएको छैन। त्यो फेरि त्यति एकदम गाह्रो कुरा हो, नजिक जान पनि मिल्दैन हजुर।
यो बाघ चाहिँ अहिले राष्ट्रिय निकुञ्जको नियन्त्रणभन्दा अथवा निगरानीभन्दा बाहिर छ।
अब निगरानीभन्दा बाहिर त छैन, यो एरियामा छ भन्ने हामीलाई थाहा छ, तर डाँट गर्न सक्ने रेन्जमा छैन क्या हजुर। हामीले डाँट हान्नु पऱ्यो नि त, सुई सिरिन्ज औषधि दिनु पऱ्यो, त्यसलाई लट्याउनु पऱ्यो नि त समात्नलाई हो।
हजुर,
त्यो समात्नलाई चाहिँ हजुरको सर्टेन डिस्टेन्स मानिनौ 200-300 मिटरभन्दा बढी टाढा भयो भने उसलाई हान्न सकिँदैन। हामीले सिरिन्जले औषधि लिएर जाने, त्यसलाई झट्ट शरीरमा घोपेपछि त्यही सिरिन्जभित्र छिरेर औषधि छिरेर त्यसलाई लट्याएर अनि समातेर ल्याउने हो। कि गोली हान्न पायो भने गोली जहाँसुकै हुन्छ, जति टाढा भयो भने गोली हान्न पायो भने हुन्थ्यो, मार्न पायो भने हुन्थ्यो।
त्यसरी मार्न मिल्छ? मार्न
अब मार्न चाहिँ साँच्चै नै मान्छे खाने बाघ यही हो, मान्छे खाएर धेरै आतङ्क गर्यो भनेदेखि एउटा जिल्लाको एउटा समिति छ होइन, त्यो समितिले बसेर निर्णय गरेर मान्छे खाने बाघ नरभक्षी बाघ यही हो भन्ने प्रमाणित गरेपछि मार्न पनि मिल्छ।
भनेपछि त अहिले त अब बाघले गर्दा भन्दा धेरै नै त्रास उत्पन्न भयो। वन जङ्गलमा नगएर मान्छेहरूलाई चाहिँ अब दैनिकी चलाउनै गाह्रो छ होइन, जङ्गली एरियामा अब निस्कन पनि अलिकति गाह्रो जस्तो, अनि कतै हिँड्दाखेरि पनि गाह्रो जस्तो होइन, बाघले चाहिँ खान्छ कि भन्ने जस्तो त्रासमै बाँच्नुपर्ने भयो कि यो।
हो नि,
यस्तो बाघहरू चाहिँ हजुरको निकुञ्जमा अहिले कतिवटा, एउटा मात्रै छ यस्तो बाहिर निस्केको कि के छ?
त्यो अहिले बाहिर निस्केको त एउटा मात्रै छ। त्यो बाघ पनि फेरि हाम्रो होइन नि, त्यो बाघ त बर्दियाबाट आएको, पहिला बर्दियाबाट आएर बर्दियाको एरियामा खायो, अनि त्यो चाहिँ हामीतिर सिफ्ट भयो। तर जेसुकै भयो भने हामी सबै नेपालको बाघ हो त्यो भन्नु पऱ्यो अब होइन हजुर।
अरू बाँके राष्ट्रिय निकुञ्जमा अहिले बाघको सङ्ख्या कति छ?
25वटा छ।
त्यो त हजुरको नियन्त्रणमै छ, त्यसरी बाहिर गएर मान्छे खाने गरेको छैन त्यो बाघले होइन?
हो हजुर, त्यस्तो छैन, हाम्रो यहाँको बाघले बाहिर गएर खाएकै छैन।
यस्तो किन हुन्छ? जस्तो कि बाघहरू जस्तो खाना लाग्यो भने एकरो त्यो मान्छे मात्रै खाइरहेको देखिन्छ कि धेरै घटना बढिरहेको हुन्छ।
यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ कि बुढो भयो भने, कि घाइते भयो भने होइन, कि रोगी भयो भने त्यसले जसले चाहिँ प्राकृतिक अवस्थामा भएको प्रे छ नि, भनेको त आहार जन्य प्रजाति, यो चित्तल अरू लगायतको बँदेल लगायतको अरू जुन त्यसको प्राकृतिक अवस्थामा पाउने चाहिँ आहार हुन्छ, त्यसलाई चाहिँ उसले खान नसक्ने, मार्न नसक्ने, किन त्यसलाई त मार्न त्यत्तिकै दौडिनु पऱ्यो, इफोर्ट लगाउनु पऱ्यो होइन, तिनीहरू पनि बलिया हुन्छन्, तिनीहरूलाई पनि मार्न पऱ्यो, धेरै एटेम्प गर्नु पर्ने, धेरै चाहिँ इनर्जी खर्च हुन्छ, त्यो नसक्ने भएपछि त्यो बिस्तारै बिस्तारै इजी प्रे भनेको सजिलो आहारतिर जान्छ। सजिलो आहार भनेको त्यसको के हो त, गाउँ बस्तीतिर जाने, गाई बस्तु खाने, सजिलै मार्न नदौडिने होइन हजुर, सजिलै झापा माऱ्यो खायो हिँड्यो गर्छ।
हजुर,
त्यो गर्दै जाँदाखेरि उसले चाहिँ अब गाउँमा हिँडेपछि त मान्छे भेटे मान्छे खान्छ, गाई बस्तु भेटे गाई बस्तु खान्छ।
जनताहरूमा नागरिकहरूमा जस्तो छ कि सरकार चाहिँ बाघ संरक्षणमा छ, निकुञ्ज बाघ संरक्षणमा छ, मान्छेहरू चाहिँ खाए पनि कुनै वास्ता गरेको छैन भन्ने किसिमको एक किसिमको त्यस्तो गुनासोहरू छ नि, यसलाई कसरी बुझ्नुहुन्छ हजुरले?
त्यस्तो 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 होइन, त्यस्तो होइन। हामीले त सुनेको दिनदेखि सुन्ने बित्तिकै हाम्रो सम्पूर्ण इफोर्ट, सम्पूर्ण टेक्निकल टिम, नेपाली सेनाको टिम, राष्ट्रिय निकुञ्जको चाहिँ कर्मचारी सम्पूर्ण चाहिँ फिल्डमा खटिएको छ। अब फेरि पनि जनधनको क्षति नहोस् भनेर हामी एकदमै सतर्क छौँ, सचेत छौँ, एकदम चिन्तित पनि छौँ। अब त्यही हिसाबले हामीले चाहिँ सबै चाहिँ टोली खटन पटन पनि गरेका छौँ। प्राविधिक टोलीले दुईटा दुईटा टोली हामीसित भएको अधिकतम साधन र स्रोत सम्पूर्ण त्यहीँ लगानी भएको छ। तर के गर्ने, बाघै एकदमै बाठो भयो कि यो बाघै एकदम चम्बु भयो। हामीले राखेको चाहिँ शिकारमा आउँदै नआइदिने, उसले आफै आफै शिकार गरिदिने। र हामीले के भनेको थियौँ भने 2-3 दिन मात्रै पनि जनता अलिक सचेत भइदिनु भनेर हामीलाई अलिक कोअपरेट गरिदिने हो भनेर कोही पनि बाहिर ननिस्किने, कुनै जनावरलाई पनि अलिकति बाँधेर राखिदिने र उसलाई चाहिँ खाने मौकै नदिने भनेदेखि पक्कै पनि त्यो हामीले राखेको आहारामा आउँथ्यो, पाडोमा आउँथ्यो। त्यही बेला हामीले डाँट गरेर त्यसलाई चाहिँ नियन्त्रणमा लिएर हामीले चाहिँ कारवाही गर्न सकिन्थ्यो भन्ने हाम्रो चाहिँ एकदमै स्ट्राटेजी थियो। तर के गर्ने, जनतालाई जसरी भए जङ्गल जानै पर्यो, बाहिर निस्किनै पर्यो, धेरै गाह्रो छ कि अब यो कोभिड जस्तो मान्छेलाई भित्र राख्न सक्ने स्थिति त हामीलाई अहिले छैन। कसरी हो, सबैको चाहिँ कोअर्डिनेट रूपमा जानुपर्ने हो। मैले भनेको छु सल्यानको सिडिओ साहब, डिएफओ साहब, बाँकेको सिडिओ साहब, सबै सबै मिलेर हामी छलफल गरिरहेको छौँ। कसरी गर्ने भन्ने गाह्रै छ हजुर यो भाइ।
बाघ त त्यहाँबाट निस्किसकेको छ अहिले होइन, कुन कुन क्षेत्रमा यसको जोखिम हुन सक्छ त? अब निकुञ्जको तर्फबाट भन्नुपर्दाखेरि कुन कुन क्षेत्रका नागरिकहरू चाहिँ सचेत रहनुहोस् अथवा सतर्कता अपनाउनु पर्यो भने यसले चाहिँ यहाँ चाहिँ समस्या पार्न सक्छ भने त्यस्तो कुनै आकलन गर्न सक्ने अवस्था छ अथवा जहाँ पनि यसले चाहिँ जति बेला पनि जे पनि हुन सक्छ भन्ने अवस्था छ?
अब यसले चाहिँ हजुरको एक दिनमा म्याक्सिमम 10 किलोमिटर जति वाक गर्छ, यसले हिँड्छ होइन, 10 किलोमिटर जतिको यात्रा तय गरिदिन्छ कि राति राति, दिउँसोभरि त सुतेर बस्छ, त्यति एक्टिभ हुँदैन। रातिमा जब फ्री हुँदाखेरि ऊ 10 किलोमिटरसम्म तलमाथि आउनु जाने गर्न सक्छ, 10 कि 15 किलोमिटर भनौँ न, कति पनि जान सक्छ। यो भएपछि हामीले भने के भने पहिला चाहिँ यो तल कुसुम तारातिर थियो, तल चाहिँ हजुरको भेरी डाइभर्सनतिरसम्म थियो होइन। त्यसको भोलिपल्ट त्यो सोझै हाम्रो चाहिँ उता ऱ्याङतिर पुग्यो अथवा पर्सेनी गाउँतिर पुग्यो। त्यहाँ एउटा महिला मारेपछि हिजो अस्ति फेरि त्यहाँबाट अलिकति पर धेरै टाढा पनि होइन, त्यही उतापट्टि चाहिँ हात्ती ढुङ्गातिर गयो। भनेपछि अब यो यही रेन्जमा हिँडिराखेको छ। अब यो बाइक अन्त त्यति जाला जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यो रेन्जका जनताहरू सचेत रहनु पर्यो। एक दुई दिनमा यसले चाहिँ कुनै पनि चिज बाहिरको चाहिँ हाम्रो चाहिँ पशु वस्तु त्यसको मान्छेलाई केही गर्न हानि नोक्सानी गर्न पाएन भने पक्कै पनि हामीले राखेको पाडोमा अथवा हामीले राखेको चाहिँ बेट भन्छ त्यसलाई पासोमा आउँछ। आएपछि हामीले यसलाई चाहिँ नियन्त्रणमा लिने नै हो। अब भएन नै भनेदेखि कानुन बमोजिम हामीले चाहिँ यसलाई चाहिँ सुटै गर्नुपर्ने पनि हुनसक्छ।
भनेपछि यति दिनसम्म चाहिँ हामीले नियन्त्रण लिन्छौँ भन्ने त्यस्तो छ कि?
त्यो रेन्जमा आउने अहिले लिन्छौँ नि हामी त अस्तिदेखि त्यहाँ मान्छे मार्ने बित्तिकै भोलिपल्टै 1 आवरमा यसलाई नियन्त्रणमा लिने भने हामी गएको छौँ नि। त्यो त मौका मिल्ने बित्तिकै त्यसलाई हामी ढालिहाल्छौँ।
पीडित परिवारलाई चाहिँ जस्तो राहतको क्षतिपूर्तिको व्यवस्था के छ निकुञ्जबाट?
राहतकोबाट यस्तो छ, पहिला यतापट्टिको हाम्रो एरियामा भएको राहतको व्यवस्था त हामीले गरिसकेका छौँ होइन। हामीले चाहिँ 10 लाख प्लस 50,000 गरेर 10,50,000 हामीले दिन्छौँ उहाँलाई। अब उतापट्टि अहिले भएको घटना चाहिँ वन क्षेत्रमा हो। त्यो वन क्षेत्र भनेको डिभिजन वन कार्यालय सल्यानले त्यसलाई चाहिँ राहत दिन्छ। अब त्यो मुचुल्का सुचुल्का बनाएर उठाएर गएपछि उसले दिन्छ हजुर, त्यसो कुनै समस्या छैन।
बाघ र मानव बीचको जो द्वन्द्वलाई चाहिँ अन्त्य गर्नको लागि, बाघ र मानवको बीच सुरक्षा बीचको सन्तुलन कायम गर्नको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ हजुर?
मान्छे सचेत पनि हुनु पर्यो, अनि त्यसपछि मिल्छ भने अलिकति सुरक्षित तरिकाले बस्ने वातावरण मिलाउनु पर्यो, वैकल्पिक आयोजनको व्यवस्था मिलाउनु पर्यो, जङ्गलमा जाने व्यवस्था मिलाउनु पर्यो, अनि त्यहाँ जहाँ जहाँ छ त्यहाँ तारबारको व्यवस्था गर्नु पर्यो, सुधारी खोर हाल्नु पर्यो, भकारो बनाउनु पर्यो होइन। निकुञ्जभित्रै बाघलाई बस्ने वातावरण बनाउनको लागि चाहिँ आहारा बनाउनको लागि यसलाई घाँसे मैदान पानी पोखरीहरूको व्यवस्थापन भित्रै गरिदिनु पर्यो, बाहिर ननिने वातावरण गर्नु पर्यो, धेरै कुराहरू गर्नु पर्यो कि हो। यो एउटा मात्रै कुरा छैन। सचेतनामूलक कार्यक्रम सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। जनता नै सचेत हुनु पर्यो। अनि आफ्नो चाहिँ अलिकति कहीँ बाघ देखियो, चितुवा देखियो भने एकदमै टाइममा यसलाई सूचना सम्प्रेषण गर्नु पर्यो। सबै कुरा हामीलाई थाहा हुँदैन। अर्को कुरा चाहिँ त जङ्गल जाँदाखेरि आफू सचेत रहने, वन्यजन्तुलाई यो कोर एरियामै यसको चाहिँ वासस्थानको व्यवस्थापन उचित हुनु पर्यो क्या, राम्रो हुनु पर्यो क्या हजुर।
त्यो गर्ने कसले निकुञ्जले हो कि?
यसलाई जति पनि त्यो गर्ने निकुञ्जले गर्ने, हामीले निकुञ्जभित्रको वासस्थानको व्यवस्थापन हामी गर्छौँ। राज्यले यसलाई चाहिँ यथेष्ट रूपमा चाहिँ हजुरको चाहिँ घाँसे मैदान बनाउन, पानी पोखरी बनाउन, अरू विभिन्न आहारजन्य प्रजातिको सङ्ख्या बढाउनको लागि गर्ने क्रियाकलापको लागि पैसा दिनु पर्यो। पैसा राज्यले पटक्कै विनियोजन नगर्ने घाँसे मैदान बनाउन अरू त्यो गर्नलाई अब जनावर खान नपाएर बाहिर निस्किन्छ, बाहिर निस्किँदा यसले चाहिँ हानि नोक्सानी बढी गर्छ पब्लिकमा। त्यो त एकदम जोडिएको छ कि चक्र जस्तो हो कि हजुर। राज्यले बुझ्नुपर्ने कुरा हो त्यो हामीले माथि भनेका चाहिँ भनेकै छौँ होइन, सबैजना मिलेर गर्नुपर्छ। र हजुरहरू जस्तोले पनि सूचना लेख्दाखेरि अनि न्युजहरू लेख्दाखेरि अलिकति सकारात्मक किसिमका सूचनाहरू लेखिदिँदाखेरि अझै राम्रो हुन्छ, नत्र भने अझै प्रोभोकेट भएर जनता त्रसित हुने, आतंकित हुने सम्भावना अझै बढिरहन्छ नि त हजुर।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङमा विभिन्न मुद्दामा अदालतबाट फैसला भई फरार रहेका 38 जना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङ तथा मातहतका प्रहरी टोलीले पुस 20 देखि 29 गतेसम्म चलाएको खोज तलास अभियानका क्रममा उक्त प्रतिवादी पक्राउ परेका हुन्। पक्राउ परेका प्रतिवादीहरूबाट कुल 12,60,690 रूपियाँ जरिवाना असुल समेत गरिएको र उनीहरूलाई 34 वर्ष 9 महिना 7 दिनको कैद सजाय समेत तोकिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। पक्राउ परेका सबै प्रतिवादीलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत दाङमा पठाइएको समेत उहाँले बताउनुभयो।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा सहभागी उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिएको छ। हिजो निर्वाचन अधिकृतको कार्यालयले 8 जना उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरेको हो। नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिष्ट पार्टी नेकपा र राष्ट्रिय जनमोर्चाबाट उम्मेद्वार बनेकाहरूलाई पार्टीको चुनाव चिन्ह प्रदान गरिएको छ। अपाङ्गता समूहबाट मनोनयन दर्ता गराएका नेपाली कांग्रेसका वासुदेव घिमिरेलाई रुख, नेपाली कम्युनिष्ट पार्टीबाट उम्मेद्वारी दिएका सर्जन विकलाई पाँचकुने तारा निर्वाचन चिन्हको रूपमा प्रदान गरिएको छ। यसैगरी अन्य समूहबाट मनोनयन दर्ता गराउने नेपाली कांग्रेसका चन्द्रबहादुर केसीलाई रुख, नेपाली कम्युनिष्ट पार्टीबाट मनोनयन दर्ता गराउने बृहस्पति अधिकारीलाई पाँचकुने तारा, राष्ट्रिय जनमोर्चाबाट मनोनयन दर्ता गराउने बमबहादुर खत्रीलाई निर्वाचन चिन्ह गिलास प्रदान गरिएको हो। महिला समूहबाट उम्मेद्वारी दिने नेकपा एमालेकी रामकुमारी झाँक्रीलाई सूर्य, नेपाल कम्युनिष्ट पार्टीबाट उम्मेद्वारी दिने दुर्गा कुमारी भण्डारीलाई पाँचकुने तारा र राष्ट्रिय जनमोर्चाबाट उम्मेद्वारी दिने पद्मा पण्डितलाई गिलास चिन्ह प्रदान गरिएको छ। आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुँदैछ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दाङमा निर्धारण गरिएका मध्ये 134 मतदान स्थल संवेदनशील मानिएका छन्। कुल 159 मतदान स्थल रहेको दाङमा 134 मतदान स्थल संवेदनशील र 16 मतदान स्थल अति संवेदनशील रहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ।
निर्वाचन आयोगमा समानुपातिकतर्फ बन्द सूचीमा नाम बुझाएका 17 दलका 175 जनाले नाम फिर्ता लिएका छन्। निर्वाचन आयोगका अनुसार बन्द सूचीमा नाम समावेश गरिएका उम्मेद्वारहरू आयोगमा उपस्थित भएर नाम फिर्ता लिएका हुन्। निर्वाचन कार्यक्रम अनुसार पुस 13 र 14 गते दलले समानुपातिक उम्मेद्वारको बन्द सूची आयोगमा बुझाएका थिए।
1.5 वर्षअघि चितवनको सिमलतालबाट त्रिशुली नदीमा हराएका दुईवटा बसमध्ये एउटा भेटिएको छ। 2081 असार 28 गते काठमाडौँबाट गौरतर्फ गुडिरहेको प्रदेश 03 001 ख 2495 नम्बरको गणपति यातायातको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बस सिमलतालमा पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका थिए। ती दुई मध्ये गणपति डिलक्स फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। अस्ति आइतबार बिहान बसको केही भाग देखिएपछि उत्खनन शुरू गरेकोमा आज सशस्त्र प्रहरी बलको टोलीले गणपति डिलक्स रहेको पुष्टि गरेको हो। दुवै बसका 65 यात्रुसहित बस नदीमा पुगेकोमा गणपति यातायातको बसमा रहेका 3 यात्रुले पौडेर ज्यान जोगाएका थिए। त्यति बेला बस र यात्रु खोज्न नेपाली सेना र सशस्त्रका गोताखोर सहित वाटर ड्रोन तथा प्रहरी सहित खोजीमा 500 सुरक्षाकर्मी खटिनुका साथै भारतबाट उच्च प्रविधि सहितको गोताखोर टोली समेत ल्याए पनि बस फेला पर्न सकेको थिएन। एउटा बस भने अझै हराइरहेको छ।
मूल खबरमा अब केही संक्षिप्त खबर। नेपाल विद्युत प्राधिकरण पोखरा वितरण केन्द्रका तत्कालीन प्रमुख राजीव कुमार सिंहसहित 4 जना विरुद्ध 13,93,603 रुपियाँ भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ।
मुस्ताङको कोरला नाकाबाट 2 करोड़ 24 लाख रुपियाँ बराबरका विद्युतीय चुरोट भेप बरामद गरिएको छ।
सुनको भाउले आज अहिलेसम्मकै उच्च बिन्दुमा पुगेर कीर्तिमान बनाएको छ। सुन आज तोलाको 1,01,800 रुपियाँले बढेर 2,76,500 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते हुन लागेको प्रत्यक्षतर्फको मनोनयन पत्र रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ।
नेपाली कम्युनिष्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन पार्टीका लागि अग्नि परीक्षा भएको बताउनु भएको छ।
नेपाली कांग्रेस पुनः विभाजनको डिलमा पुगेको छ। काठमाडौँको भृकुटी मण्डपमा जारी विशेष महाधिवेशन र त्यसले अगाडि बढाएको नयाँ नेतृत्व चयन प्रक्रियाले पार्टीलाई औपचारिक रूपमै फुटको संघारमा पुर्याएको हो।
यसैबीच नेपाली कांग्रेसको विवाद मिलाउने प्रयास स्वरूप द्विपक्षीय वार्ता भएको छ। राजधानीको बालुवा टारमा विशेष महाधिवेशन पक्षधर र शेरबहादुर देउवा पक्षधर बीचको वार्ता टोली बीच दोस्रो चरणको वार्ता भइरहेको हो।
मूल खबरमा अब विदेश खबर। इरानले नागरिकमाथि लगाएका केही प्रतिबन्धहरू खुकुलो पारेको छ। देशभर फैलिएको हिंसात्मक विरोध प्रदर्शनपछि पहिलो पटक इरानी नागरिकलाई मोबाइल फोन मार्फत विदेशमा फोन कल गर्न अनुमति दिएको संचार संस्था एपीएले जनाएको छ। विदेशमा फोन गर्न मिले पनि विदेशबाट इरानभित्र फोन गर्न भने सम्भव नभएको सेवाग्राहीले बताएका छन्। यद्यपि इन्टरनेटमा लगाएको प्रतिबन्ध यथावत रहेको र एसएमएस सेवा अझै सञ्चालनमा आएको छैन। यसैबीच प्रदर्शनका क्रममा अहिलेसम्म 646 जनाको ज्यान गएको खबरमा उल्लेख छ। प्रदर्शन सुरु भए यता 10,700 जना भन्दा धेरै प्रदर्शनकारीलाई प्रहरीले हिरासतमा समेत राखिसकेको छ।
र मूल खबरको अन्तमा खेल खबर। अस्ट्रेलियन महिला क्रिकेट टोलीकी कप्तान एलिसा हेलीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गर्नुभएको छ। उहाँले भारतसँग हुने घरेलु श्रृङ्खलापछि सबै ढाँचाको क्रिकेटबाट बिदा लिने बताउनु भएको हो। 35 वर्षीय हेलीले आउँदो फेब्रुअरीमा हुने T20 अन्तर्राष्ट्रिय खेलहरू नखेल्ने निर्णय गर्नुभएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। विदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
भूकम्पीय जोखिम न्यूनीकरणका लागि तयारी थाल्नुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङमा अवैध नदीजन्य पदार्थ उत्खनन गर्ने 10वटा सवारी साधन नियन्त्रणमा, 38 जना फरार प्रतिवादी पक्राउ।
सल्यानमा बाघको आक्रमणबाट फेरि एकजनाको ज्यान गयो। बाघको आतंक बढ्न थालेपछि स्थानीय त्रसित, धेरै प्रयास गरे पनि बाघ नियन्त्रणमा लिन नसकिएको बाँके राष्ट्रिय निकुञ्जको भनाई।
राष्ट्रिय सभा निर्वाचन अन्तर्गत उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान। समानुपातिक सूचीबाट 175 जनाको नाम फिर्ता। 1.5 वर्ष अघि त्रिशुलीमा हराएका दुई बसमध्ये एउटा बस भेटिएको पुष्टि।
र विदेश खबरमा इरानमा हिंसात्मक विरोधमा ज्यान गुमाउनेको संख्या 646 पुग्यो। प्रतिबन्ध केही खुकुलो। खेलखबरमा अस्ट्रेलियन महिला क्रिकेट टोलीको कप्तान एलिसा हेलीद्वारा सन्यासको घोषणा।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
रातो र चन्द्र सूर्य।